ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल आश्विन 18 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शकवृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 18 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 4 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष अनलागा तृतीया तिथि अहोरात्र व्याप्त रहनेछ। अश्विनी नक्षत्र बिहान 11:12 सम्म, त्यसपछि भरणी नक्षत्र हर्षण योग राति 11:26 सम्म, त्यसपछि वज्रयोग रहनेछ। सुरुमा वाणिज्यकरण 6:32 सम्म, त्यसपछि भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:58, सूर्यास्त साँझ 5:45 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:59 देखि अपराह्न 5:58 सम्म उत्तर दिशामा रहनेछ। यमघण्ट बिहान 11:53 देखि दिउँसो 1:22 सम्म रहनेछ। उद्वेग बार बेला बिहान 5:59 देखि बिहान 7:27 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:27 देखि बिहान 8:56 सम्म रहनेछ। लाभबार बेला बिहान 8:58 देखि बिहान 10:24 सम्म रहनेछ र अमृतबार बेला बिहान 10:24 देखि बिहान 11:53 सम्म रहनेछ। यो समयचक्र आज यात्राका लागि शुभ दिशा उत्तर पूर्व रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रहको स्थितिहरू हेर्दा आजको दिन तपाईँका लागि परिवार बीच केही जमघट, केही रमाइलो बन्न सक्ने दिन रहेको छ। आज राम्रो साथ सहयोग पाउन सक्ने दिन हो। कर्मचारी र काम गर्ने कामदारहरूका लागि आज पहिले गरेको काममा केही सफलता, केही सूचना मिल्न सक्ने हुँदा तपाईलाई जीवनमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसले काम कार्यमा अगाडि बढ्न थप उत्साहित बनाउन सक्ने दिन रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नु भने तपाईँका लागि राम्रो हुँदैन। आज सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि कुनै पनि ठुला कारोबारहरू वा व्यावसायिक सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ, ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने त्यसका लागि राम्रो समय रहेको छ। आज आय इन्कम बढ्न सक्ने दिन हो। सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो दिन बन्न सक्छ। आज कर्मले साथ दिन सक्ने, भाग्यले केही साथ दिन सक्ने दिन हो। तर भाग्यले साथ दिन्छ भन्दैमा यो लटरी नै फस्ने खालको भाग्य भने होइन। तपाईले मेहनत गर्दा केही सफलता, केही खुसी मिल्न सक्ने समय हो। आज परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने दिन हो भने आज प्रेम जीवनका कुराहरूमा आनन्द अनुभव गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक देखिन्छ।
र अतिरिक्त क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर पनि प्राप्त हुन सक्छ। आज स्वस्थ खानपानमा ध्यान दिँदा स्वास्थ्यमा भने राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं घरमा रहेको दिन हो। यसले धननाश भन्ने फल प्रदान गरेको छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँको मन माइन्डमा पनि अनावश्यक योजना, अनावश्यक सोचाइहरू आउन सक्ने समय रहेको छ। यसले गर्दा तपाईँको मानसिक तनाव बढ्न सक्ने, जोस जाँगरमा कमी, आलसीपन शरीरमा ल्याउन सक्ने, बढी थकित बनाउन सक्ने समय रहेको छ र काम कार्यमा बाधाहरू आइपर्न सक्छ। आज कर्मचारी र काम गर्ने कामदारहरूका लागि गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्ने समय हो, तर तपाईँले धेरै महत्त्वाकांक्षी योजनाहरू भने नबनाउनु राम्रो हुनेछ, किनभने महत्त्वाकांक्षी योजनाले तपाईँलाई असफल बनाउन सक्छ। गर्दै गरेको काममा ध्यान दिनुहोला। आज भाग्यले साथ नदिन सक्ने समय रहेको छ। मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ भने थोरै मेहनत अनुसार सफलता पनि मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई लिएर कुनै पनि गोप्य रहस्यहरू भने नसुनाउनु राम्रो हुनेछ र आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउनु अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ, किनभने तिनीहरू नै धोकेबाज निस्किन सक्छन्। आज कारोबारमा तपाईँको सानोतिनो गल्तीले ठुलो दुःख पनि दिन सक्छ, ध्यान दिनुहोला। आज आर्थिक अत्यधिक खर्चमा पनि तपाईँले विशेष जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक हेल्थ कुनै कुरामा पनि खर्च बढ्न सक्ने समय हो भने पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्। वातावरण नराम्रो बनिदिन सक्छ। सहज तरिकाले मिलाउने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम जीवनलाई एकअर्कालाई राम्ररी बुझ्न तपाईँले आफ्नो प्रेमीसँग समय बिताउनु पर्ने समय रहेको छ र अध्ययनमा विद्यार्थी वर्गहरूको लागि त्यति मन नजान सक्छ, मेहनत गर्नुहोला। स्वास्थ्यमा ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको प्रभाव 11औं घरमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रहको स्थिति राम्रो नै देखिन्छ। आज तपाईँको आर्थिक आम्दानीको केही स्रोत भने बढेको महसुस हुन सक्छ। आज कर्मचारी वर्गहरूका लागि आफ्ना अधुरा अपुरा रोकिएका कामहरू पुरा गर्न सक्ने समय रहेको छ। साथीभाइको साथ सहयोग मिल्नाले काम कार्यमा प्रेरित गर्न सक्ने समय रहेको छ र आज काम कार्यमा तपाईँको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। जीवनको केही प्रगतिमूलक केही राम्रो पथमा अग्रसर हुन सकिन्छ। आज कृषि पशुधनमा वृद्धि हुन सक्ने हो भने अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि सामाजिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो काम सम्पादन हुन सक्छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि वैदेशिक कार्यहरूमा केही खुसी मिल्न सक्ने समय हो भने आज सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। प्रतिफल केही सामान्य रहे पनि भोलिका लागि जग बसाउन सक्ने समय पनि रहेको छ। ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्छ। आज परिवारमा घरका ठुला मान्छेले दिएको सुझाव राम्रो हुनेछ र साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयता बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै रहनेछ भने अध्ययनमा साथीभाइ गुरुजनबाट राम्रो साथ सहयोग पाउन सक्ने, उत्साहित बन्न सक्ने समय पनि हो। स्वास्थ्यमा तपाईँको सुधारोन्मुख समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको प्रभाव दशौं घरमा सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने सफलताको आशा गरिराख्नु भएको छ भने सफलता मिल्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि केही राम्रो प्रशंसा योग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ भने काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिसँग नजिक हुन सक्ने अवसर प्राप्त हुनेछ र प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पाउन सक्ने समय रहेको छ। आज दिगो केही कामको थालनी हुन सक्छ। व्यवसायी वर्गहरूका लागि सुनौलो दिन बन्न सक्ने समय रहेको छ भने कारोबार बढ्न सक्छ। सहज तरिकाले कारोबारहरू सम्पन्न गर्न सक्नुहुनेछ भने तपाईको दैनिकी इन्कममा केही वृद्धि हुन सक्ने समय हो। तर वृद्धि हुन्छ भन्दैमा एकै दिनमा ठूलो सफलता मिल्ने भन्ने होइन। तपाईले मेहनत गर्दा केही सफलता, केही राम्रो पथमा अगाडि बढ्न सक्ने समय हो। आज लगानी गर्न उपयुक्त दिन बन्न सक्छ। व्यापार व्यवसायमा फाइदा उठाउन सक्ने समय रहेको छ भने आजको दिन पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज तपाईले केही मौद्रिक लाभ उठाउन सक्ने, फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आज भाग्यले केही साथ दिन सक्छ, कर्मले केही साथ दिन सक्छ, तर एकै दिनमा धेरै उन्नति हुन्छ भन्ने होइन। तपाईले मेहनत गर्दा केही राम्रो दिन बन्न सक्ने समय हो। आज प्रेम जीवनमा निकटपन बढ्न सक्ने, प्रेमीलाई समय दिनुहोस्, राम्रो खुसी साथ पाउन सक्ने, वैवाहिक सम्बन्धहरू राम्रो बन्न सक्ने समय रहेको छ र कुनै पनि राजनीति क्षेत्रमा हुनुहुन्छ भने सफलता पाउन सक्ने समय रहेको छ। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय हो। आज स्वास्थ्य अनुकूल नै महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज कृष्ण पक्षको चन्द्रमा नौ घरमा रहेर नृपभयम भन्ने फल प्रदान गरेको अवस्था छ। आज केही थोरै उपलब्धिमा मन बुझाउनु पर्ने समय रहेको छ, तर समग्र दिन नराम्रो होइन। मेहनत गर्दा सफलता भने मिल्न सक्छ। कर्मचारी वर्गहरूका लागि केही चुनौतीहरूको सामना गर्नुपर्छ। चुनौतीसँग डटेर बढ्नुभएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ र भोलिको सफलताका लागि आजको दिन कुनै पनि अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको केही कमजोरी, सानातिना कमजोरीले गर्दा सहयोगीबाट साथ पाउन भने गाह्रो हुन सक्छ। आज तपाईँ यदि आनन्दित बन्न चाहनुहुन्छ, खुसी पाउन चाहनुहुन्छ भने आज केही सेवामूलक कामहरू गर्नुहोस्। यसले तपाईको मनलाई आनन्दित बनाउन सक्छ। आज समय अनुसार आफ्नो काम कार्यलाई बदल्ने कोसिस गर्नुहोला र यसले तपाईलाई केही मनमा एक प्रकारको आनन्द दिने गर्दछ। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि दैनिकले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठूलो प्रतिफल भने हात नलाग्न सक्छ। निराशालाई छोडेर अग्रसर हुनुभएमा तपाईको आजको आशाको दियोले भोलिलाई अवश्य उज्यालो पार्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने समय हो भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा राम्रो खुसी पाउन सक्ने समय रहेको छ। आज परिवारको भावनालाई बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गरेको राम्रो हुनेछ। आज तपाईको प्रेमीको साथले मानसिक तनावहरूलाई कम गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आजको प्रतिफल त्यति राम्रो नभए तापनि आजको मेहनतले भोलिलाई अवश्य सफलता भने प्राप्त हुन सक्छ। आज स्वस्थ खानपानमा ध्यान दिनुहोला, योगा व्यायाममा ध्यान दिनुहोस्, राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट आठौँ घरमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ र चन्द्रमाको प्रभाव त्यति राम्रो देखिएन। अन्य ग्रहको स्थिति हेर्दा पनि तपाईका लागि आज केही सामान्य स्वास्थ्यमा गडबडीहरू देखिन सक्छ वा तपाईको मन अस्थिर थकित बन्न सक्छ। यसले गर्दा तपाईको दिन केही प्रतिकूल बन्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि भने बिताएको कामहरू पुरा नहुन सक्छ। काम कार्यमा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। सफलता प्राप्त गर्न आजको दिन चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको कमी कमजोरीहरूले गर्दा सहयोगीले साथ दिन आनाकानी गर्न सक्ने समय पनि रहेको छ। तपाईले खोजे अनुसारको आज कार्य वातावरण प्राप्त नहुन सक्छ, तर पनि तपाईले यदि दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज अरूको लहैलहैमा लागेर कुनै पनि नयाँ क्षेत्रमा पैसा हाल्नु, लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज इन्कमले तपाईको दैनिक चलाउन हम्मे हम्मे पर्न सक्छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। आर्थिक खर्चमा विशेष ध्यान दिनुहोला। पारिवारिक स्वास्थ्य यी आदि क्षेत्रमा आज आर्थिक खर्च हुन सक्ने समय रहेको छ। ऋण लेनदेनको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने सानातिना कारोबार भने गर्न सक्नुहुनेछ, तर ठुला कारोबार गर्दै हुनुहुन्छ भने आज त्यति राम्रो दिन छैन, स्थगित गरेको राम्रो हुनेछ। पारिवारिक जीवनमा एक अर्कामा केही खिचातानीहरूको वातावरण हुन सक्ने, मनमुटावहरू आउन सक्ने समय रहेको छ। त्यसैले यो कुरालाई बुझेर पारिवारिक जीवनमा राम्रो वातावरण बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको प्रेमीको साथले तपाईको तनाव, थकान र कुनै पनि मानसिक समस्याहरूलाई सुधार गर्न र साथ दिन राम्रो साथ पाउन सक्ने समय रहेको छ। प्रेमीको भावना बुझेर आफ्नो भावनाहरू पनि प्रेमीलाई सुनाउनुहोस्, राम्रो बन्न सक्छ। अध्ययनमा त्यति राम्रो देखिँदैन भने यात्रामा सावधानी, चोटपटकमा सावधानी र खानपानमा विशेष सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र आज तपाईँका लागि केही प्रतिफलहरू भने तपाईँले आशा गरे झैँ प्राप्त हुन सक्ने समय रहेको छ। आज कर्मचारी र कामदारहरूका लागि पनि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ भने छोटो समयमा केही राम्रो उपलब्धिहरू हात पर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको प्रशंसा गर्दै कसैले केही आकर्षक उपहारहरू तपाईँलाई दिन सक्ने समय पनि रहेको छ। काम कार्यको सिलसिलामा भयो कुनै पनि सिलसिलामा केही उपहारहरू पाउन सक्ने समय हो। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा तपाईँ आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने समय रहेको छ भने तपाईँको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने, मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि सही दिन बन्न सक्छ। आज पारिवारिक आफन्तमा जमघट, केही रमाइलो बन्न सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिरको अवसर पनि जुट्न सक्ने समय रहेको छ भने आज तपाईँले आफ्नो कमी कमजोरीलाई सुधार गर्दै पारिवारिक प्रेम जीवनमा राम्रो साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। आज सामान्य खर्च पनि हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइ अतिरिक्त अन्य क्रियाकलापको क्षेत्रमा संलग्न हुन सक्ने वा मन जान सक्ने वा रुचि बढ्न सक्ने समय पनि रहेको छ। आज स्वास्थ्यका दृष्टिले तपाईँका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन, स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि तपाईँको राशिबाट चन्द्रमा छैटौँ भावमा रहेको दिन हो। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै काम कार्यमा केही सफलता हासिल हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने समय हो भने आज तपाईँको काम कार्यलाई लिएर केही नयाँ योजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। आज अवसरहरू मिल्न सक्छ। तपाईँको सानो प्रयासले सबैको समस्याहरूमा समाधान गर्न सक्षम बन्न सक्ने समय पनि रहेको छ। आज कुनै तपाईँ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही वृद्धि महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि राजनीति क्षेत्रमा हुनुहुन्छ वा सामाजिक जीवनमा हुनुहुन्छ भने राम्रो कार्यहरू सम्पादन गर्न सक्ने समय रहेको छ र विदेशमा रहेर काम गर्ने कामदारहरू साथीभाइहरूका लागि पनि आज केही खुसी मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल मिल्न सक्ने समय बन्न सक्छ। आज आर्थिक आयको केही स्रोतहरू फेला पर्ने समय रहेको छ भने व्यवसायको वातावरण आज तपाईले केही खुसी अनुभव गर्न सक्ने समय हो। आज केही राम्रो हुन सक्छ, तर राम्रो हुन्छ भन्दैमा यस महामारीको घडीमा धेरै उन्नति प्रगति एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा पनि तपाईलाई केही राम्रो हुन सक्ने, मन खुसी हुन सक्ने समय हो। आज आफन्त परिवारबाट केही साथ सहयोग पाउन सक्ने, थप हौसला मिल्न सक्ने समय पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि राम्रो साथ सहयोगमा बढ्न सक्ने समय हो भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि तपाईले आफ्नो प्रेमीलाई केही समय छुट्याउनु राम्रो हुनेछ। यसले प्रेम सम्बन्ध वैवाहिक जीवनलाई राम्रो बनाउन मद्दत पुग्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने, जोस जागर बढ्न सक्ने समय पनि हो। स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि कृष्ण पक्षको चन्द्रमा पाँचौँ घरमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको छ। यसले गर्दा चन्द्रमाको प्रभाव पनि त्यति राम्रो भएन, तर अन्य ग्रहको स्थिति भने तपाईका लागि राम्रो हुँदा तपाईको दिन धेरै नराम्रो र धेरै राम्रो हुने दिन पनि होइन। आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा, अवसरहरूलाई व्यवस्था अन्जानवश भइदिन सक्छ। यसले केही घाटाको सामना गर्नुपर्ने हुन सक्छ। कर्मचारी वर्गहरूका लागि गरेको कामको प्रतिफल थोरै कमजोर बन्न सक्छ। यसले मनोबल थोरै घटाउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। र आज काम कार्यमा सहयोगीहरूले साथ दिन सक्छन्, तर तपाईले सोचेअनुसार धेरै साथ सहयोग पनि पाउन नसक्ने समय रहेको छ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला। बल बुद्धिले भ्याएसम्म मेहनत गर्दा तपाईलाई आज सफलता मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू आउन सक्छन्, तर प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुभएमा सफलता मिल्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि भने भाग्यमा भन्दा कर्मको क्षेत्रमा भएका केही समस्याहरूसँग डटेर सामना गर्नुभएमा तपाईका लागि व्यवसायको क्षेत्र पनि केही राम्रो बन्न सक्ने समय रहेको छ। अब लगानीको प्रतिफल अपेक्षित नबन्न सक्छ, तर तपाईको लगानीको प्रतिफल भने धेरै शून्यमै झर्छ नै भन्ने होइन। मेहनत गर्दा राम्रो नै हुनेछ। आज परिवारबाट भने साथ सहयोग पाउन सक्ने समय रहेको छ भने परिवारको साथ सहयोग सुझावलाई शिरोधार्य गरेको राम्रो हुनेछ भने प्रेम सम्बन्धमा आज राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले त्यति साथ नदिए पनि तपाईले आफ्नो समय अनुकूल मिलाएर पढाइमा लाग्नुभएमा सफलता मिल्न सक्ने समय रहेको छ। आज धेरै चिन्ता तनाव मनमा नलिनुहोला, यसले तपाईको स्वास्थ्यमा बिगार गर्न सक्ने समय रहेको छ। मनलाई फ्री राखेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, तपाईका लागि राम्रो हुनेछ। स्वस्थ खानपानमा ध्यान दिनुहोस्, योगा व्यायाममा ध्यान दिनुहोस्, राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेको समय रहेको छ भने कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज आफ्नै प्रयासले रोकिएका कामहरूलाई दोहोर्याएर गर्दा भने सफलता हात पर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ भने तपाईँको सानो सानो गल्तीले अवसरहरू गुम्न सक्ने समय पनि हो। आज तपाईँलाई तपाईँको धैर्य र लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने हुँदा यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्ने समय हो, तर धेरै उपलब्धि भने आज नहुन सक्छ, उपलब्धि भने शून्य बन्दिन सक्छ। कारोबारमा विश्वास गरेकाहरूले तपाईलाई झुक्क्याउन सक्छन्, त्यसैले यो कुरामा पनि विशेष ध्यान दिनुहोला। आज घर परिवार घर गृहस्थ जीवनको बोझ शिरमा हुन सक्छ, यसले गर्दा केही तपाईलाई तनाव थकित बनाउन सक्ने, तनाव दिन सक्ने समय पनि रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइहरूलाई केही बिर्सिन सक्ने समय पनि रहेको छ, केही साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। आफ्नो धेरै अप्ठ्यारा परिस्थितिहरू वा अप्ठ्यारा तनावहरूलाई भने तपाईँले आफ्नो प्रेमीसँग सेयर गर्दा राम्रो हुनेछ। वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो समय छैन। अन्य परिस्थितिहरूले तपाईँलाई गाँज्न सक्ने हुँदा पढाइमा मन नजान सक्छ वा लगाव घट्न सक्ने समय रहेको छ वा समय दिन सक्न गाह्रो बन्न सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला, मेहनत गर्ने कोसिस गर्नुहोला। आज स्वास्थ्यमा तनाव, बाधा, अडचनहरू आउन सक्छन्। योगा व्यायाम गरेर अगाडि बढ्नुहोस् र तपाईँको माइन्डलाई फ्री राखेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको प्रभाव तेस्रो घरमा रहेको दिन हो। आज यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ र अन्य ग्रहको स्थितिहरू हेर्दा आज आँटेका कामहरूमा केही सफलता मिल्न सक्ने समय हो। आज सफलता मिल्छ भन्दैमा फेरि धेरै राम्रो हुन्छ भन्ने होइन, मेहनत गरेको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कर्मचारी वा कामदारहरूका लागि भने पहिलेका केही अधुरा कामहरू छन्, अपुरा कामहरू छन् भने ती कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। काम कार्यमा साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने समय हो भने गरेको कामको प्रतिफल केही राम्रो मिल्न सक्ने हुँदा तपाईँको मनोबल बढ्न सक्ने समय रहेको छ। आज अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु लाभ उठाउन सक्ने समय रहेको छ। आर्थिक आयको स्रोत फेला पर्न सक्ने समय हो भने कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्राले तपाईलाई नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग भेट्न मद्दत पुग्न सक्ने समय पनि रहेको छ। आज तपाईँका लागि राम्रो दिन हो, तर राम्रो हुन्छ भन्दैमा एकै दिनमा धेरै उन्नति प्रगति सबै एकै दिन राम्रो हुन्छ भन्ने होइन। आज मेहनत गरेको क्षेत्रमा केही सफलता पाउन सक्ने, केही खुसी पाउन सक्ने समय हो। व्यवसाय गर्दै हुनुहुन्छ भने पनि तपाईँले साँझ बिहान मेहनत गर्नुहोला, किनभने महामारीको समय पनि रहेको छ। आज परिवारमा दाजुभाइबाट अनपेक्षित साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज इष्टमित्रमा साथ सहयोग पाउन सक्ने, छरछिमेकमा सम्बन्धहरू राम्रो बन्न सक्ने, आज प्रेमीको साथले दिन केही रमाइलो बन्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूको लागि पनि आजको दिन अध्ययनमा लगाव बढ्न सक्ने, जोस सागर बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्यका दृष्टिले राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि,
मीन राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज कृष्ण पक्षको चन्द्रमा दोस्रो घरमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। यसले गर्दा आज तपाईँका लागि त्यति राम्रो दिन भने होइन। साथीभाइ र शुभचिन्तकहरूले दिएको सुझावहरू मान्दा गरेको कामहरू केही राम्रो भने हुन सक्छ। आज कर्मचारी वर्गहरूका लागि तपाईँको बोलीको केही हडबडहरूले गर्दाखेरि वा बोलीको बाणीको कारणले गर्दा काम बिग्रिन सक्ने समय रहेको छ। यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज मेहनतको प्रतिफलसम्म केही मिल्न सक्ने समय रहेको छ, तर सोच विचार नगरी नयाँ क्षेत्रमा हात हाल्नु वा नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि आज आर्थिक कुनै पनि अनावश्यक खर्चबाट जोगिएको राम्रो हुनेछ र तपाईँले कुनै पनि क्षेत्रमा ऋण दिँदै हुनुहुन्छ, ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ वा आफूबाट फुत्किएर गएको पैसा आज भने नफर्किन सक्ने दिन हुँदा यो कुरामा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। विशेष कारोबारलाई थकित गर्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री भने गर्न सक्ने समय रहेको छ। आज धेरै महत्त्वाकांक्षी नबन्नुहोला। तपाईँलाई यसले आफ्नो स्वभाव सुधार गर्न वा शारीरिक, मानसिक, आध्यात्मिक रूपमा स्वस्थ भएर बाँच्न सिकाउँछ। धेरै तनाव नलिनुहोला र धेरै महत्त्वाकांक्षी नबन्नुहोला। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको सिर्जना भने हुन सक्ने समय रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोस्। प्रेम जीवनमा आज नजर नजरबीच केही कुराकानीहरू हुन सक्ने समय पनि रहेको छ। अध्ययनमा अस्थिर मनको कारण केही उत्कृष्ट भने नहुन सक्छ, तर मेहनत गर्न भने तपाईँले नछोड्नुहोला। स्वस्थ खानपान, योगा व्यायाममा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
दर्शकवृन्द, हजुरहरू समक्ष मैले यो राशिफल प्रस्तुत गरेँ, कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।